साथीहरू, अहिले भने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीको विश्वास गरेका छैनन्। भुन्टी सिरियलको नयाँ भाग 266मा भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई शङ्का गर्न थालिसकेका छन् भन्ने कुरा हामीले देख्न सक्छौँ। हो साथीहरू, जब भूपेन्द्र प्रहरी चौकी पुगे अनि त्यो केटाको मुखबाट सत्य कुरा सुने या भनौँ त्यो केटाले देखाएको प्रमाण हेरे, तब भने भूपेन्द्रले भुन्टीलाई शङ्का गर्न सुरु गरेका हुन्। भूपेन्द्रले सुरुमा त भुन्टीको धेरै विश्वास गर्थे। भुन्टीले भूमिकाको दुर्व्यवहार गराउने, भूमिकाको बदनाम गराउने काम गर्न सक्दिनन् भन्ने विश्वास भूपेन्द्रलाई थियो। त्यही भएर जब भीमले आफ्नी भाउजू भुन्टीमाथि भूमिकामाथि दुर्व्यवहार गराएको, बदनाम गराएको आरोप लगाउँदा पनि भुन्टीले यस्तो काम गर्न सक्दिनन्, भुन्टीमाथि लागेका यी सबै आरोपहरू झुटा हुन् भन्ने कुरा गरिरहेका थिए। यता भीम भने आफ्नी भाउजू भुन्टीलाई नै दोष लगाउँदै भुन्टीलाई कति धेरै दुःख दिइरहेका थिए भन्ने कुरा त विगतका भागमा हामीले देख्न सक्छौँ नै। त्यति मात्र नभएर भीमले दुई पटक अनि भूमिकाले एक पटक भुन्टीलाई मार्ने कोसिस गरेको पनि हामीले देख्न सक्छौँ। भुन्टीमाथि यति धेरै समस्याहरू आइरहँदा भुन्टीलाई साथ अनि सहयोग दिने अनि भुन्टीको पक्षमा रहने भुन्टीका श्रीमान भूपेन्द्र थिए। तर अहिले भने भूपेन्द्रले पनि भुन्टीको साथ छोडिसकेका छन् अनि भुन्टीको कुरा विश्वास गर्न छोडिसकेका छन्। हो साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा जब भीमले आफ्नी भाउजू भुन्टीमाथि भूमिकाको दुर्व्यवहार गर्न लगाएको भन्ने आरोप लगाउँछन्, तब सत्य कुरा पत्ता गर्नको लागि भूपेन्द्र अनि भीम भने प्रहरी चौकी जाने अनि भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई प्रश्न गरेर सबै सत्य कुराहरू पत्ता लगाउने निष्कर्षमा पुग्छन्। यता भीम भने भाउजूले आफ्नै माइती गाउँको एकजना जमिनदारको छोरालाई खटाई यो सबै घटनाहरू घटाउन लगाएको हो भनी नै रहेका थिए। त्यही भएर सत्य कुरा पत्ता गर्नको लागि भूपेन्द्र अनि भीम प्रहरी चौकी पुग्छन्। यसरी भूपेन्द्र अनि भीम प्रहरी चौकी गइरहँदा भुन्टीले भने म पनि जान्छु भनेर भनिरहेकी थिइन्। तर भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई सम्झाउँदै तिमीले यस्तो नराम्रो काम गर्न सक्दैनौ भन्ने मलाई विश्वास छ, त्यही भएर तिमी कहीँ पनि जानु पर्दैन, जहाँ जानुपर्छ मै जान्छु अनि सबै कुराहरूको पत्ता मै लगाउँछु भनेर भूपेन्द्रले भन्छन्। त्यही भएर भूपेन्द्र अनि भीम प्रहरी चौकी पुगेर भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई प्रश्न गरेका थिए। भूपेन्द्रले त्यो केटालाई प्रश्न गर्दै तैँले कसैले अराएर भूमिकालाई दुःख दिएको होस् अनि भूमिकामाथि दुर्व्यवहार गरेको होस् कि तँलाई मान्छेले अराए कि आफ्नै नियतले यो सबै काम गरिस् भनेर भूपेन्द्रले सोध्छन्। त्यो केटाले भने आफै यो सबै घटनाहरू घटाएको थियो, आफ्नै नियतले यो सबै घटनाहरू घटाउँदा पनि अनि आफैले गल्ती गर्दा पनि त्यो केटाले भने जेलबाट छुट्छु कि भन्ने सोचेर भुन्टीलाई फसाइदिन्छ। भुन्टीले अराए अनुसार मैले यो सबै काम गरेको, मेरो केही पनि दोष छैन भन्दै त्यो केटाले भन्छ। यता भूपेन्द्रले प्रमाण खोज्न थाल्छन्। भुन्टीले यो सब घटना घटाएको भन्ने तसँग प्रमाण के छ, बिना प्रमाण भुन्टीलाई दोष नदे भनेर भूपेन्द्रले भन्दा उक्त केटाले भने प्रमाणको रूपमा मेरो मोबाइल फोन छ, भुन्टीले मलाई त्यही मोबाइलमा राति राति फोन गर्थे अनि मैले गर्नुपर्ने काम सम्झाएर सबै योजनाहरू बनाउँथे, भुन्टीले अराए अनुसार नै मैले सबै काम गरेको भन्दै त्यो केटाले उल्टै भुन्टीलाई फसाइदिन्छ। अनि त्यो केटाले भने अनुसार भूपेन्द्रले मोबाइल फोन हेर्छन् अनि त्यहाँ भुन्टीले दुई पटक फोन गरेको देख्छन्। हो साथीहरू, त्यो केटाको मोबाइल फोनमा भुन्टीले फोन गरेकी थिए भन्ने कल डिटेल थियो, जसले गर्दा भूपेन्द्रले पनि आफ्नै श्रीमती भुन्टीलाई शङ्का गर्न थाल्छन्। कतै भुन्टीले नै यो सबै घटनाहरू घटाएको त होइन भनेर भूपेन्द्रले भुन्टीलाई शङ्का गर्न सुरु गरिसकेका थिए। यता भीम भने भाउजूलाई फसाउनको लागि भूपेन्द्रलाई भड्काउने कोसिस गरि नै रहन्छन्। भाउजूलाई सहर ल्याइसकेपछि भाउजूको व्यवहारमा परिवर्तन आएको छ अनि भाउजू धेरै बिग्रिसक्नु भएको छ। विगतमा त भाउजू धेरै सरल हुनुहुन्थ्यो, सबैलाई सहयोग गर्नुहुन्थ्यो, तर तपाईँले सोचे जस्तो अहिले भाउजू हुनुहुँदैन। तपाईँको अगाडि एउटा व्यवहार गर्नुहुन्छ अनि तपाईँ गइसकेपछि अर्को। अहिले भने भाउजूको नियतमा परिवर्तन आइसकेको छ। अब त भाउजू विरुद्ध यति ठुलो प्रमाण पनि भेटियो अनि अब त भाउजूलाई जेल नै त हाल्ने होला नि भन्दै भीमले भूपेन्द्रलाई सोध्छन्। भूपेन्द्रले भने त्यहाँ धेरै रिसाइरहेको मुद्रामा देखिन्छन्। भूपेन्द्रले भीमलाई जवाफ दिँदै अब गएर भुन्टीलाई सबै सत्य कुराहरू सोध्ने अनि सत्य कुरा पत्ता लगाउने, यो केटाले आरोप लगायो भन्दैमा यही कुरा सत्य नहुन पनि सक्छ भन्दै भूपेन्द्रले भन्छन्। त्यस पछाडि भूपेन्द्र अनि भीम भने रिसाउँदै घर पुग्छन्। घर पुग्दा उनीहरूले भूमिका त्यहाँ घरदेखि बाहिर चोटपटक लागेर रोइरहेको अवस्थामा फेला पार्छन्। भूमिका भने त्यहाँ नाटक गरिरहेकी थिइन् भुन्टी विरुद्ध आरोप लगाउनको लागि अनि दाजुहरूको अगाडि भुन्टीलाई फसाउनको लागि भूमिकाले त्यहाँ नाटक गरिरहेकी थिइन्। यसरी रोएर अनि हात खुट्टा अनुहारभरि चोटपटक लागेको देखेर भूपेन्द्र अनि भीम दुवैजनाले तँलाई के भयो भन्दै प्रश्न गर्छन्। भूमिकाले भने त्यहाँ भए नभएका आरोपहरू भाउजू विरुद्ध लगाउँछिन्। भाउजूले मलाई कुटेकी हो, त्यो भुन्टीले मलाई कुटेर मार्न खोजी। अब भन्नु मैले भाउजूलाई मार्न खोजेको रहेछु कि भाउजूले मलाई त? तपाईहरू त मेरो कुरा विश्वास नै गर्नु हुँदैन। जब दाजुले मेरो हात खुट्टा बाँधेर जानु भएको थियो तब भुन्टी भने यहाँ म भए ठाउँमा आई अनि मेरो हात खुट्टा खोलेर मलाई दह्रो कुटी, मलाई मार्न नै खोजी भन्दै भूमिकाले त्यहाँ उल्टै भुन्टीलाई फसाइदिन्छे। यता भीमले भने फेरि प्रश्न गर्छन् अनि भुन्टी खोइ त भनेर प्रश्न गर्दा भूमिकाले भने भुन्टी त माथि अब दाजु भाउजू आउँदै आउँदैनन्, अब एक्लै मिठो मिठो पकाएर खान्छु भन्दै एक्लै खाएर बसिरहेकी होली भन्दै भूमिकाले भन्छिन्। तर सत्य कुरा के हो हामी सबैलाई थाहा छँदैछ। भुन्टीले कुट्न त भूमिकालाई कुटेकी हुन्छिन्, तर त्यहाँ भने गल्ती उल्टै भूमिकाको थियो। ओ साथीहरू, भूमिकाको गल्ती हुँदा हुँदै पनि आफ्नो गल्तीहरू भने लुकाएर भूमिकाले भाउजूलाई दोष दिएकी थिइन्। जब भूपेन्द्र अनि भीम भने प्रहरी चौकी गएर सबै सत्य कुरा बुझ्नको लागि घर छोडेका थिए तब भूमिकाले भने भूपेन्द्रले बाँधेको त्यो डोरी खोलेर भुन्टी अगाडि आएर झगडा गर्ने नियत बनाएकी थिइन्। भूमिका रिसाउँदै भुन्टी अगाडि आएर तैँले गर्दा दाइले मलाई सजाय दिनुभयो, मेरो हात खुट्टा बाँधेर जानुभयो, मेरो बदनाम गर्ने पनि तैँ, मैले अनि चोर्दै नचोरेको पैसाको चोर दोष लगाउने पनि त भन्दै त्यहाँ भूमिका झगडा गर्ने नियत बनाएर भुन्टीको अगाडि आएकी थिइन्। भुन्टीले भने भूमिकालाई धेरै सम्झाउने कोसिस गर्छिन्, मैले तपाईलाई चोर दोष लगाएको छैन अनि तपाई आफ्नै गल्तीका कारणले गर्दाखेरि दाइबाट यस्तो सजाय पाउनु भएको, मलाई भए नभएको आरोप नलगाउनु, तपाईको व्यवहारमा किन यति धेरै परिवर्तन आएको, मैले त तपाई विरुद्ध केही पनि गरेको छुइनँ भनेर यसरी भुन्टीले भूमिकालाई भन्छिन्। भूमिका भने रिसाएर भुन्टीसँग झगडा गर्नको लागि आएकी थिइन् अनि भूमिकाले पनि भुन्टीको हात खुट्टा बाँध्ने कोसिस गर्छिन्। सुरु सुरुमा त भुन्टीले भूमिकालाई सम्झाइ नै रहेकी थिइन्, तर अति नै भइसकेपछि भुन्टीले पनि हात उठाउन बाध्य हुन्छिन्। रिसको झोकमा आएर भुन्टीले हात उठाइसकेपछि भूमिकाले धेरै पिटाइ खाएको हामीले देख्न सक्छौँ। यता भूपेन्द्र भने भुन्टी कहाँ छिन् भनेर रिसाउँदै घरभित्र पुग्छन्। त्यस पछाडि मात्र भूमिकाले त्यहाँ आफ्नो दाइ भीमसँग सत्य कुरा गर्छिन्। भीमले भूमिकालाई प्रश्न गर्दै साँच्चै नै भुन्टीले तँलाई कुटेर यस्तो बनाएको हो त भनेर प्रश्न गर्छन्। त्यस पछाडि भूमिकाले सत्य कुरा गर्दै कहाँ भुन्टीले कुट्नु, म चाहिँ भुन्टीलाई कुट्नु पर्यो भनेर गएको थिएँ, तर उल्टै भुन्टीले मलाई नै हात उठाई, जसले गर्दा भुन्टीले मलाई यो अवस्थामा पुर्याइदिए भनेर भूमिकाले भन्छिन्। अब दाईको अगाडि सत्य कुरा गरेको थिएँ भने त दाईले मलाई नै गाली गर्न सक्नुहुन्थ्यो, त्यही भएर मैले भुन्टीको विरुद्धमा आरोप लगाएको भन्दै यसरी भूमिकाले सत्य कुरा गर्छिन्। अनि मैले भुन्टी विरुद्ध यस्तो आरोप लगाएर ठिक त गरेँ नि भन्दै भूमिकाले प्रश्न गर्दा उता भीमले भने ठिक होइन, एकदमै ठिक गरिस्। अनि अर्को कुरा, अहिले भूपेन्द्रले भुन्टीको विरुद्धमा प्रमाण भेटाएका छन्। तँलाई दुर्व्यवहार गर्ने अनि तँलाई यो अवस्थामा पुर्याउने केटालाई त भुन्टीले नै पो यो सबै काम अराएकी रहेछ त, भुन्टी त ठुलो षड्यन्त्रकारी रहेछ, भुन्टीले नै यो सबै घटना घटाएकी रहेछ अनि तँलाई यो अवस्थामा पुर्याउने पनि भुन्टी नै हो भन्दै यसरी भीमले भने आफ्नो बहिनी भूमिकालाई भन्छन्। त्यस पछाडि त भूमिका पनि रिसाउँछिन्। अहिले हामी प्रहरी चौकी पुगेर आएको अनि त्यो केटाले पनि भुन्टीलाई नै दोष दियो। अब त दाइले प्रमाण पनि भेटाइसकेका छन्, कि त भुन्टीलाई जेल हाल्छन् कि त घरबाट नै निकालिदिन्छन्। अब यो घरमा के के हुन्छ जाउँ माथि गएर नै हेरौँ भन्दै भीमले भन्छन्। त्यस पछाडि भूमिका अनि भीम पनि भुन्टी भए ठाउँमा जान्छन्। यता भुन्टीलाई आफ्नो अगाडि देख्ने बित्तिकै भूपेन्द्रले कराउँदै भुन्टी यो सबै के हो भनेर प्रश्न गर्न थाल्छन्। यता भुन्टीलाई भने पक्कै भूपेन्द्रले भूमिकाको विषयमा कुरा सोधेका हुन् भन्ने लागिरहेको थियो, त्यही भएर मैले भूमिकालाई कुटेकै हो, म यो कुरा स्वीकार्छु। म त आफ्नै तरिकाले बसिरहेको थिएँ, तर भूमिका भने झगडा गर्ने नियत लिएर म अगाडि आई, त्यस पछाडि उल्टै मेरो हात खुट्टा पो बाँध्न खोज्छे, त्यही भएर मैले पनि कुटेको हो भनेर भुन्टीले भन्छिन्। तर यता भूपेन्द्रले भने तिम्रो अनि भूमिकाको झगडा पर्यो, तिमीले भूमिकालाई पनि कुट्यौ होला, तर मैले त्यो कुरालाई ठुलो रूपमा लिन, यहाँ कुरा अर्कै छ भनेर भूपेन्द्रले भन्छन्। भुन्टीले भने अर्कै कुरा के हो त्यो कुरा भनेर यसरी।
यसरी प्रश्न गर्दा तिमीले भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई किन यसरी फोन गर्यौ भन्दै प्रश्न गर्छन्। भुन्टी भने छक्क पर्छिन्। तपाईहरू त सत्य कुरा पत्ता लगाउँछु, प्रमाण जुटाउँछु भन्दै प्रहरी चौकी जानुभएको थियो त उल्टै ममाथि अर्को आरोप लिएर आउनुभयो भन्दै भुन्टीले भन्छिन्। भूपेन्द्र भने सत्य कुरा गर, तिमीले त्यो केटालाई किन फोन गर्यौ, त्यसको मोबाइल हेरेर आएको, त्यहाँ तिमीले फोन गरेको देखियो, अब सत्य कुरा भन्छौ कि भन्दै भूपेन्द्रले भुन्टीलाई भन्छन्। यता भुन्टी भने मैले भनेको यहाँ कसले के पत्याउँछ र, मैमाथि दोष लगाउने अनि मलाई मार्न खोज्ने मात्र त छन्। यदि तपाई मेरो साथमा हुनुहुँदैन थियो भने तपाईको परिवारले मलाई मारिसक्थ्यो अनि मैले त्यो केटालाई फोन गरेर भूमिकाको सम्बन्धको विषयमा थाहा पाइसकेपछि त्यसलाई थर्काउनको लागि फोन गरेको थिएँ भनेर पनि भुन्टीले भन्छिन्। तर यता भूपेन्द्रले भने त्यो कुरा पत्ता लाउँदैनन् अनि भूपेन्द्रले त्यो कुरा पनि विश्वास गर्दैनन्। यता भूमिकाले पनि त्यहाँ आएर भुन्टीले नै यो सबै घटनाहरू घटाएको हो भन्ने कुरा सुनिसकेपछि त भूमिका पनि रिसले आगो भइसकेकी थिइन्। त्यही भएर अब भने यसको कुरा केही पनि हामीले सुन्नु हुँदैन, यसलाई सिधै जेल हाल्नुपर्छ, जेल हालेन भने यसले जे पनि गर्न सक्छ भन्दै भनिरहेका थिए। यता भुन्टी भने निराश परेर विगतका कुराहरू सम्झिन थाल्छिन्। जब भूपेन्द्र अनि भीमको झगडा परेको थियो तब भूपेन्द्रलाई जेल हाल्न खोज्ने भीमबाट मैले कति धेरै मेहनत गरेर बचाएको थिएँ, तर श्रीमान अनि श्रीमतीको बीचमा यति धेरै फरक हुँदो रहेछ। मैले भूपेन्द्रलाई बचाउनको लागि त्यति धेरै कोसिस गरेको थिएँ, तर अहिले भूपेन्द्र त उल्टै मलाई पो जेल हाल्छु, प्रहरी लग्छु, चौकी लग्छु भन्दै आइरहेका छन्। यसो भनेर भुन्टी त्यहाँ धेरै निराश पर्छिन्। हो साथीहरू, अब त भुन्टीले जे जति सत्य कुरा गरे पनि कसैले पत्याउने अवस्था नै आएको छैन, किनभने एक गरी अर्को अनि अर्को पछाडि फेरि अर्को, यति धेरै समस्याहरू आरोपहरू लागिरहँदा भुन्टीले अब जति नै सत्य कुरा गरे पनि कसैले भुन्टीको कुरा पत्याउनेवाला छैनन्। यता भूमिका अनि भीम भने आफ्नी भाउजू भुन्टीको विरुद्धमा कति धेरै गइरहेका छन्, भुन्टीलाई फसाउने कति धेरै कोसिस गरिरहेका छन् भन्ने कुरा पनि हामीले देख्न सक्छौँ। विगतमा भूमिका आफ्नै इच्छाले अनि आफ्नै कारणले गर्दाखेरि त्यो केटा भए ठाउँमा गएकी थिइन् अनि उक्त केटासँग सम्बन्ध अगाडि बढाएकी थिइन्, तर त्यो केटाले धोका दिइसकेपछि भने अहिले भूमिकाले यो आरोप भुन्टीमाथि लगाएकी छिन्। भुन्टीले नै यो सबै घटना घटाएको भन्ने आरोप लगाइरहेका छन्। जब भुन्टीले भूमिका अनि त्यो केटाको सम्बन्धको विषयमा सत्य कुरा थाहा पाएकी थिइन् तब भुन्टीले भूमिकालाई धेरै सम्झाउने कोसिस गरिन्। तपाई गाउँदेखि सहर यहाँ पढ्नको लागि आउनुभएको, तर तपाई यसरी केटाहरूको पछि लागेर हिँड्नुहुन्छ, तपाई यसरी हिँड्नु हुँदैन, यसो भन्दै धेरै कोसिस गरिरहेकी थिइन्। आफ्नी नन्द भूमिकालाई सम्झाउने जति नै कोसिस गर्दा पनि भूमिकाले भने भुन्टीले भनेको केही पनि टेरिनन्, उल्टै धेरै केटाहरूको पछि लागिन् अनि सहरमा बसेर धेरै केटाहरूसँग सङ्गत गरिरहेकी थिइन्, जसको नतिजा भनेको भूमिका यो अवस्थामा पुगेकी थिइन् अनि भूमिकामाथि दुर्व्यवहार भएको थियो। तर अहिले भने यसको आरोप जति सबै भुन्टीलाई आएको छ। भुन्टीले त भूमिकालाई नराम्रो केही पनि गरेकी छैनन्, न त भूमिकालाई यो अवस्थामा पुर्याउने काम भुन्टीले गरेकी छिन्, न त अन्य केही। बरु भुन्टीले त भूमिकालाई धेरै पटक सम्झाउने कोसिस गरिरहेकी थिइन्, तर अहिले भने हुँदै नभएको आरोप भुन्टीमाथि लागेको छ। भुन्टीमाथि जति धेरै आरोपहरू लगाउँदा पनि भूपेन्द्रले त भुन्टीको नै साथ दिन्थे, तर अहिले भने भूपेन्द्रले पनि आफ्नो कुरा विश्वास नगरेको देखेर भुन्टी धेरै निराश पर्छिन्। तपाईले त मेरो कुरा विश्वास गर्नुहुन्छ होला जस्तो लागेको थियो, तर तपाई पनि मैमाथि आरोप लगाउने भन्दै भुन्टी त्यहाँ निराश पर्छिन्। मैले त्यस्तो केही पनि गरेको छैन, म निर्दोष छु भन्दै भुन्टीले सत्य कुराहरू गरि नै रहेकी थिइन्। यति लामो समय तपाई अनि म सँगै बस्दा पनि अनि मेरो सङ्गत गर्दा पनि म कस्तो खालको मान्छे हुँ भन्ने कुरा तपाईले थाहा पाउन सक्नु भएनछ। अहिले त तपाईले पनि मलाई आएर यति धेरै नराम्रो आरोप लगाउने, मलाई अझसम्म पनि तपाईले बुझ्नु नै भएको रहेनछ भन्दै भुन्टीले त्यहाँ धेरै निराश परेर आफ्नो कुराहरू पोखिरहेकी थिइन्। यता भूमिका अनि भीमलाई भने भुन्टीले जेल जानबाट बच्नको लागि नाटक गरिरहेकी छे जस्तो लागिरहेको थियो। त्यही भएर उनीहरूले भुन्टीलाई त गाली गर्छन् नै, भूपेन्द्रलाई पनि सम्झाउँदै अब भने भुन्टीले भनेको एउटा कुरा पनि तपाईले विश्वास नगर्नु, यो भुन्टीलाई त जेल हाल्नै पर्छ, यसले नै सबै घटनाहरू घटाएकी रहेछ, यस्ती मान्छेलाई घरमा राखेर हुँदैन भन्दै उनीहरूले त भुन्टी विरुद्ध भएर भुन्टीको उसमा धेरै आरोपहरू लगाइरहेका छन्, जसले गर्दा भुन्टी एकदमै ठुलो समस्यामा फसेकी छिन्। आफ्नै श्रीमान भूपेन्द्रले पनि साथ छोड्ने अवस्था आइसकेको छ भने भुन्टी एक्लै परेकी छिन्। उता भुन्टीको पक्षलाई पनि भुन्टीले दुःख पाएको, भुन्टीमाथि यति धेरै आरोपहरू लागेको कुरा केही पनि थाहा छैन। साथीहरू, अब भने भुन्टीले धेरै दुःख पाउने अवस्था आइसकेको छ। ओ साथीहरू, भूपेन्द्र अनि भुन्टीको सम्बन्ध पनि बिग्रदै गइरहेको छ भने के भुन्टीले अब आफूमाथि लागेका आरोपहरू झुटा हुन् भन्ने कुरा कसरी प्रमाणित गर्छिन् त? उता भूपेन्द्र अनि भीम अनि भूपेन्द्रका परिवारका अन्य सदस्य कसैले पनि सत्य कुरा पत्ता लगाउन खोजेका नै छैनन् अनि यसको पछाडि आफ्नै दुश्मनहरूको हात छ भन्ने कुराको विश्वास नै गरेका छैनन्। के यसरी भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको कुरा विश्वास नगर्दा भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेर उनीहरू अलगै बस्छन् त? तपाईहरूलाई के लाग्छ, भुन्टीले अब कस्तो कदम चाल्नुपर्छ त? भुन्टीले यो सबै कुराहरू आफ्नो माइती पक्षलाई अनि आफ्नी मितिनी सुकुमायालाई भन्न आवश्यक छ कि छैन त? तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।